हुन्छ, सबैलाई जय मसीह। हिजो साँझ हामीले असल शुक्रबार अथवा भलाइको शुक्रबार भनेर हामीले मनाएको, त्यसकै लगातार रूपमा हामी हेर्दै जानेछौँ। आज चाहिँ शनिबार हो अनि ख्रीष्ट येशूलाई चिहानमा राखिएको थियो अनि चिहानभित्र के के भयो एक दुई कुराहरू हामी हेर्न जाँदैछौँ। अनि भोलिको दिन प्रभु येशू ख्रीष्ट फेरि मृत्युबाट जीवित हुनुभएको दिन हो, त्यो कुरा पनि हामी अलिकति सम्झना गर्नेछौँ। अहिले म मत्ती रचित सुसमाचार 27 अध्यायको 57 पददेखि लिएर 66 पदसम्म, म्याथ्यू 27 को 57 देखि लिएर 66, The Gospel of Matthew chapter 27 verses 57 through 66। मत्ती 27 अध्यायको 57 पददेखि लिएर 66 पदसम्मको खण्ड हामी हेर्न गइराखेका छौँ। तपाईँहरूसँग बाइबल छ भने हेर्न सक्नुहुन्छ। मत्ती 27 अध्याय, मत्ती 27 अध्यायको 57 पददेखि लिएर 66 पदसम्म। यहाँ येशूको दफन भनेर शीर्षक राखिएको छ अनि यो अन्तिमसम्म। साँझ परेपछि अरिमथियाका युसुफ नाउँ भएका एकजना धनी मानिस आए। तिनी स्वयं येशूका चेला थिए। तिनले पिलातस कहाँ गएर येशूको मृत शरीर मागे। पिलातसले सो तिनलाई दिने हुकुम गरे। योसेफले मृत शरीर लिएर सफा मलमलको कपडाले बेरे र तिनले चट्टानमा खोपेर बनाएका आफ्नै नयाँ चिहानमा त्यो राखे र चिहानको मुखमा एउटा ठुलो ढुङ्गा गुडाइदिए र तिनी गए। चिहानको सामुन्ने मरियम मग्दलिनी र अर्की मरियम पनि बसिरहेका थिए अनि त्यति बेला त्यहाँ हेरी पनि राखिएका थिए। चिहानको पहरेदारको विषयमा छ 62 पददेखि। भोलिपल्ट अर्थात् तयारीको दिनको भोलिपल्ट मुख्य पुजारीहरू र फरिसीहरू पिलातस कहाँ भेला भए र भने, हजुर, हामीलाई थाहा छ कि त्यस ठगाले जिउँदो छँदा 3 दिनपछि म फेरि उठ्नेछु भनेको थियो। यसकारण तेस्रो दिनसम्म त्यो चिहान सुरक्षित राख्नलाई हुकुम गर्नुहोस्, नत्र त त्यसका चेलाहरूले आएर त्यो चोरेर लैजालान् र त्यो त मरेकोबाट जीवित भई उठ्यो भनेर मानिसहरूलाई भन्नेछन् र त्यो पछिल्लो धोका पहिलोको भन्दा अझ नराम्रो हुनेछ। पिलातसले तिनीहरूलाई भने, तिमीहरूको आफ्नै पहरा छँदैछ, जाऊ, तिमीहरूले सकेसम्म सुरक्षित राख। तब तिनीहरूले गएर ढुङ्गामा मोहर लाए र पहरादारहरू खटाएर चिहान सुरक्षित राखे। आमेन, आमेन। यहाँ हामीले अगाडिको खण्डहरूमा हेर्दाखेरि हामीलाई थाहा छ येशू ख्रीष्टलाई कसरी मानिसहरूले पक्रे, घृणा गरे, कुटे, पिटे अनि जबरजस्ती क्रुस बोकाएर अनि त्यो गलगथासम्म लगेको कुरा थियो। अनि त्यहाँ एकजना सिमोन भन्ने व्यक्ति, अनि त्यो व्यक्तिलाई आधी बाटोबाट भए पनि क्रुस बोक्नलाई सहायताको लागि त्यहाँ आर्मीहरूले नै, सिपाहीहरूले नै जबरजस्ती भए पनि बोकाएको घटनाका कुराहरू हामी यहाँ पाउँदछौँ। अब यहाँ पुजारीहरूले आफ्नो स्वार्थको लागि, आफ्नो ईर्ष्या एक किसिमले बदला लिनको निम्ति, ईर्ष्याको कुराहरू पुरा गर्नको निम्ति येशू ख्रीष्टलाई उनीहरूले नभए नभएको आरोपहरू लगाएर जबरजस्ती नै ख्रीष्ट येशूलाई क्रुसमा टाङ्नै पर्छ, टाङ्नै पर्छ भनेर जबरजस्ती होइन क्रुसमा टाङ्नलाई त्यो आह्वान गरेको हामी पाउँदछौँ। हामीले त्यहाँ अगाडिको भागमा हेर्दाखेरि पिलातसले भन्दछन् 3 पल्टसम्म भनेको छ त्यहाँ, मैले येशूमा कुनै दोष भेट्टाइन, जसलाई चाहिँ मारिनुपर्छ। फेरि छानबिन गर्छ, फेरि भन्छ मैले केही दोष भेटाएको छैन। तेस्रो पल्ट पनि भन्छ केही भेटाएको छैन। अनि हेरोद राजाले पनि केही दोष भेटाउन सक्दैन, फेरि फर्काएर पठाइदिन्छ। तर पनि अब जनताको समूहको कुरा हुँदछ हैन, सबैजना कराउन थालेपछि नियम कानुनको पनि मतलब नहुँदो रहेछ। न्यायालयहरू नै, अदालतहरू नै घेरिसकेपछि त्यो एकजना न्यायाधीशले दिएको न्याय नै नमान्ने, आफ्नो लागि चाहिँ न्याय चाहिने तर अरूहरूको निम्ति चाहिँ न्याय नमान्ने, त्यस्तो खालको परिस्थिति त्यति बेला येशू ख्रीष्टको समयमा पनि भएको थियो। अनि उनीहरूले जबरजस्तै नै बरु हामीलाई बरब्बा पनि डाकुलाई छोडिदिनु, त्यो बरु हामीलाई ठिक छ, तर येशू ख्रीष्टलाई चाहिँ क्रुसमा टाङ्नै पर्छ, क्रुसमा टाङ्नै पर्छ भनेर त्यहाँ सबैजना जोरतोर कराएपछि त्यो जमातको भिडको आवाज बलियो भयो, प्रबल भयो, जित्यो भनेर भनेको छ। तर पनि प्रभु येशू ख्रीष्टले सबै कुरा चुपचापसँग नै सहनुभयो, लिनुभयो। अब कतिपल्ट त हामी अब सबै ठाउँमै होला, नेपालीहरूको भनाइ चाहिँ के हुन्छ भन्दा राइटमा फाइट गर्नुपर्छ भन्छ नि, होइन? राइटमा फाइट गर्ने, राइटमा फाइट गर्ने हामी क्रिस्चियनहरूको चाहिँ खासमा चाहिँ ठिक हुँदैन, हामीले सहनै पर्ने हुन्छ है। राइटमा फाइट अब होला हाम्रो आफ्नो, तर कतिले बुझ्दैन भनेदेखि राइटमा फाइट गरेर पनि केही फाइदा हुँदैन। राइटमा फाइट गर्ने भनेको चाहिँ अब कति अङ्ग्रेजी नबुझ्ने आमाहरू हुनुहुन्छ भने चाहिँ हाम्रो आफ्नो लागि र ठिक छ भनेदेखि होइन, हाम्रो नेपाली भने चाहिँ नडराउनु, ए नबिराउनु नडराउनु भन्छ नि। अनि आफ्नो लागि त हामीले लड्नुपर्छ नि, हाम्रो हक हितको लागि लड्नुपर्छ नि भनेर मानिसले त्यसरी कुराहरू गरेको हामी पाउँछौँ। तर प्रभु येशू ख्रीष्टले राइट त हो, तर आफ्नो अधिकारको कुरा भन्दा पनि परमेश्वरको योजना, परमेश्वरको इच्छा त्यो पुरा गर्नुपर्ने थियो। हामी मानिस जातिलाई सोचेर हामी पापी मानिसलाई उद्धार गर्नको निम्ति खासमा ख्रीष्ट येशूलाई यस संसारमा पठाइनु भएको हो भने र ख्रीष्ट येशू आउनुभएको हो त्यसको लागि। त्यस कारणले मान्छेले जेसुकै अन्याय गरे तापनि कुनै पनि कुराहरूको जवाब नदिकन मृत्युसम्म पनि आज्ञाकारी हुनुभयो भनेर भनेको छ। अनि हामी पापी मानिसलाई उद्धार गर्नुको निम्ति अनि उहाँ आउनुभयो, परमेश्वरको योजनामा आफूलाई समर्पण गर्नुभयो, अनि उहाँले त्यो पुरा पनि गर्नुभयो। अनि त्यहाँ मानिसले विभिन्न कुराहरू गरिराखेका थिए, होइन? क्रुसबाट ओर्लेर आओ, यदि ख्रीष्ट हो भने क्रुसबाट ओर्लेर आओ, आफूलाई पनि बचाऊ, हामीलाई पनि बचाऊ, होइन, देखाइदेऊ शक्ति, यी विभिन्न कुराहरू त्यहाँ भइराखेको थियो। तर प्रभु येशू ख्रीष्ट क्रुसबाट ओर्लेको भएदेखि होइन, त्यहाँबाट झरेर ल तिमीले के सोचे देखाइदेऊ त भनेर, होइन, हाम्रो कतिपल्ट त्यस्तो हुन्छ नि, परीक्षाहरू आउँदा देखाइदेऊ क्या हो जस्तो पनि हामीलाई लाग्छ। तर प्रभुले यिनीहरूले देखाइदिएर के 10-12 जनाले मात्रै पत्यार गर्ने हो, अरूले देख्ने पनि होइन, थाहा पनि हुँदैन। तर परमेश्वरको ठुलो योजना चाहिँ के हो त? तेस्रो दिनमा ख्रीष्ट येशूलाई फेरि जीवित पारेर येशू ख्रीष्टमा मृत्युमाथि पनि विजय छ है। अब चाहिँ मान्छे जुन तर्साइराखेको थियो, मारिदिन्छु, मार्ने कुरा, मर्ने कुरा, त्यो अन्तिम थियो। तर प्रभु येशू ख्रीष्टले चाहिँ अब यो सबै मृत्युदेखि लिएर अरू सबै पापको कुराहरूदेखि लिएर त्यो सबैमाथि उहाँले विजय प्राप्त गर्नुभयो। त्यो मृत्युमाथि विजय छ। येशू ख्रीष्ट त्योभन्दा पनि माथिको हुनुहुन्छ, जीवित हुनुहुन्छ। अनि यो चाहिँ सारा संसारको मानिसहरूलाई प्रमाण गर्नुपर्ने थियो कि उहाँ नै मसीह ख्रीष्ट हुनुहुन्छ भनेर प्रमाण गर्नुपर्ने थियो। त्यस कारण त्यो 10-12 जना जिस्काउनेहरूलाई अनि त्यहाँ मार्ने ठाउँमा आएका 12 जना 10 जना भन्नु कतिजना होइन, त्यो तिनीहरूलाई मात्रै यो देखाउनलाई, रिस पोखाउनलाई होइन प्रभुले गर्नुभयो, त्यो के अर्थ हुने थिएन। परमेश्वरको योजना पनि पुरा हुने थिएन, परमेश्वरको जति पनि अगमबानीहरू भविष्यवाणी त्यो पुरा हुने थिएन। अनि येशू मसीह भन्ने कुरा र हाम्रो निम्ति पापको निम्ति क्रुसमा बलिदान हुनुपर्ने कुरा पनि पुरा हुने थिएन। त्यस कारणले गर्दाखेरि प्रभु येशू ख्रीष्टले सबै कुराहरू सहनुभयो। अब हामीले व्यवहारिक शिक्षा लिँदाखेरि हामीलाई पनि विभिन्न परीक्षाहरू आउन सक्दछन्, होइन? क्रिस्चियन हो भने चाहिँ आगो नबालिकन भात पकाऊ, होइन? क्रिस्चियन हो भने चाहिँ छानादेखि हामफाल खुट्टा भाँच्दैन त। विभिन्न परीक्षाहरू आउनु देखाइदिउँ त भने जस्तो हामीलाई लाग्ला फेरि, होइन? तर यो परीक्षाको कुराहरूमा हामी लाग्नु हुँदैन। प्राकृतिक नियम पनि परमेश्वरले दिनुभएको छ, हामीलाई ज्ञान बुद्धि पनि दिनुभएको छ। त्यस कारणले गर्दा उनीहरूले देखाइदेऊ, यो गर त्यो गर भन्दैमा हामीले गर्नुपर्ने कुरा केही पनि छैन। हामीले जीवन जिउनु पर्ने चाहिँ परमेश्वरको इच्छामा आफूलाई समर्पण गर्ने हो, परमेश्वरको योजनामा हामी संलग्न हुने हो। मान्छे जेसुकै भन्नुहोस् होइन, क्रिस्चियन भएर यस्तो, क्रिस्चियन भएर उस्तो, यो गरिदेऊ नि त ल, त्यो गरिदेऊ नि त ल, अस्पतालको सबै बिरामीलाई ल उठाएर लैजाऊ, निको पारिदेऊ, विभिन्न कुराहरू आउन सक्छ होइन। क्रिस्चियनहरूलाई विभिन्न कुराहरू गरे पनि हामी पाउँछौँ, तर प्रभुले गर्न नसक्ने त होइन। प्रभुले आश्चर्य काम गर्न सक्नुहुन्छ। उहाँको एक शब्द बोलीले नेपालभरिको मात्र होइन, संसारभरिको हस्पिटलमा रहेका बिरामीहरू निको होइजाऊ भनेपछि सबै डाक्टर नर्स तर्सिने गरी जुरुक जारुक उठेर सबैजना आउन सक्छन्। तर त्यो जादु जस्तो होइन, चटक देखाए जस्तो त्यो कुरा परमेश्वरले गर्न चाहनुहुन्न। तर मानिसहरूको हृदय कस्तो छ त? मानिसहरूले साँच्चै भनेको हो त? येशू ख्रीष्टमा साँच्चै नै बिरामी निको पार्ने शक्ति छ, मरेको मान्छेलाई पनि जीवित पार्ने शक्ति छ भन्ने कुरा के साँच्चै विश्वास गरेकोले भने हो कि एउटा रिसमा परीक्षामा होइन त्यो जादु जस्तो देखाइदियो हामी हेरौँला नि, तर त्यो गरे पनि विश्वास गर्दैनन्। कुरा त त्यो पो छ त। अनि उनीहरूले भनिरहेको थियो यहुदी फरिसी शास्त्रीले पण्डितहरूले पुजारीहरूले क्रुसबाट ओर्लेर अनि हामी विश्वास गरौँला, क्रुसबाट ओर्लेर आउने हामी विश्वास गरौँला होइन। तर क्रुसबाट ओर्लेर आएको भए तापनि उनीहरूले विश्वास गर्ने थिएन। खासमा उनीहरूले विश्वास गर्न सक्दैनथे, किनभने येशू ख्रीष्ट उनीहरूले जानी जानी बुझी बुझी सबै प्रमाण गरेर मृत, अघि पढेको खण्डमा अब तपाईँ हामीले हेर्दै जायौँ भने यहाँ येशूको दफन, येशू ख्रीष्ट साँच्चै नै मर्नुभएको थियो। उहाँको शारीरिक जीवन शरीर मर्नुभएको थियो, तर उहाँ त परमेश्वर हुनुहुन्छ। हामी भन्छौँ नि होइन, उहाँ चाहिँ 100% मानिस 100% ईश्वर हुनुहुन्छ। अब यो मान्छेले बुझ्न सक्दैन है, ईश्वर कहाँ मर्न सक्छ? तर उहाँले त मासुको शरीर लिएर हाम्रो निम्ति पवित्र बलिदान दिनको लागि यो ह्युमन फर्म जो मान्छेको के भन्छ रूप लिनुभएको हो नि त, त्यो मात्रै खासमा यो खोल जस्तो त्यो चाहिँ सुम्पनु पर्ने थियो, दुखाइ थियो, गाह्रो थियो। तर अनन्त जीवनको परमेश्वर त अनन्तको परमेश्वर हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि उहाँ त कहिले पनि मर्नुहुन्न, मर्न सक्ने कुरा पनि आएन। तर शरीरलाई चाहिँ उहाँले दिनुपर्ने थियो अनि उहाँ साँच्चै नै मर्नुभएको हो भन्ने प्रमाण यहाँ गरेको छ। अनि जति पनि उनीहरूले कुरा गरेको यो चाहिँ साँच्चै नै ख्रीष्ट येशू मसीह नै हुनुहुन्छ, मुक्तिदाता नै हुनुहुन्छ। परमेश्वरको योजना अनुसार इच्छा अनुसार नै उहाँ बलिदानको निम्ति पठाउनु भएको र उहाँको प्रतिज्ञा योजना अनुसार ख्रीष्ट येशू फेरि मृत्युबाट जीवित हुनुभएको पनि हो नै भन्ने चाहिँ अझ शक्तिशाली प्रमाणको लागि विरोधीहरूले नै गरेको कुरालाई नै झन् ठुलो प्रमाणमा प्रमाणित गरेको कुरा हामी पाउँछौँ। अब यहाँ येशूको दफनमा तपाईँले हेर्नुभयो भने यहाँ भन्छ, साँझ परेपछि अरिमथियाका योसेफ नाउँ भएका एकजना धनी मानिस आए। तिनी आफै पनि लुकेर ख्रीष्ट येशूमा विश्वास गर्ने मान्छे रहेछ। कतिपल्ट यहुदीहरू, ऊ आफै पनि यहुदी कमिटीको सदस्य पनि थिए, सभाको सदस्य पनि थिए, तर उसले चाहिँ येशू ख्रीष्टलाई मारेकोमा चित्त बुझाएको थिएन। उसले भनेको थियो यो गर्नु हुँदैन, होइन, न्याय हुनु पर्यो, तर त्यत्तिकै हुँदैन। अनि यो व्यक्तिको कुरा सुन्ने कुरा आएन क्या तिनीहरूले। त्यस कारणले गर्दा यो व्यक्ति यहाँ भनेको छ येशूका चेला थिए। अनि यहाँ तिनले पिलातस कहाँ गएर येशूको मृत शरीर मागे, मरिसकेको शरीर मागे। त्यहाँ अर्को खण्डमा हामीले हेर्दा लुकामा के भन्छ त, मरेकै हो कि होइन, होइन, अरू त मारिसक्यो, खुट्टा भाँचेर सबै गरेर सिपाहीहरूले मारिसकेको त्यो डाकाहरूको त दुई दायाँ बायाँको डाकाहरूलाई। अनि येशू ख्रीष्ट चाहिँ त्यहाँ मरिसकेको, पहिले मरिसकेको तर उनीहरू चाहिँ जीवित थियो, डाकुहरू चाहिँ जीवित थियो र खुट्टा काटेर पनि मार्यो। किन भन्दा उनीहरूको अब सब्बात दिन, सनिवारको दिन अब भोलिपल्ट आउँदैछ। उनीहरूको सब्बात दिन भनेको हाम्रो 12 बजेपछि, आजभोलि राति 12 बजेपछि चाहिँ अर्को दिन सुरु हुन्छ नि होइन, हाम्रो घन्टा त्यसरी सुरु हुन्छ। यहुदीहरूको चलन अनुसार चाहिँ 6 बजेबाट अर्को दिन सुरु हुन्छ है, 6 बजेबाट। त्यस कारण 6 बजेभन्दा अगाडि 5 बजे नै सबै कुरा सिद्ध्याउनु पर्ने थियो। अनि येशू ख्रीष्ट कहाँ आउँदा चाहिँ येशू ख्रीष्ट चाहिँ मरिसक्नु भएको थियो, तर अरू दुई डाकुहरू चाहिँ जीवित थिए। उनीहरूको खुट्टा काटेर के के गरेर मारेर उनीहरूलाई गाडेको कुरा हामी पाउँछौँ। अब यहाँ येशू ख्रीष्टको मृत शरीर साँच्चै नै उहाँ मरिसक्नु भएको थियो होइन। यहाँ दोहोरे तेरे भनिरहेको छ, येशूको मृत शरीर मागे र पिलातसले सो तिनलाई दिने हुकुम पनि गरे। फेरि 59 पदमा युसुफले मृत शरीर लिएर सफा मलमलको कपडाले बेरे भनेर भनेको छ। येशू ख्रीष्ट साँच्चै नै हाम्रो निम्ति यो फिजिकल, यो शरीर, यो चाहिँ उहाँले दिनुभएकै हो, पूर्ण रूपमा मर्नुभएकै हो। त्यो चाहिँ प्रमाणित कुरा हो। उनीहरूले फरिसी शास्त्रीहरूले चाहेको कुरा पनि यो मान्छेलाई मार्न पायो भने सबै कुरा सिद्धिन्छ। यसले गर्दा हामीहरूको धर्मलाई खलल पुर्याइराखेको छ, एकदमै डिस्टर्ब गरिराखेको छ। अनि सबैजना उसकोमा लागिसक्यो। यहुदीहरूले नै समेत पनि यहुदी धर्म छोडेर गइराखेको छ। यो चाहिँ ठिक भएन भनेर उनीहरू चाहिँ त्यो आफ्नो धर्म बचाउको निम्ति पनि धेरै ईर्ष्या डाहामा उनीहरूले काम गरिराखेको थिए। सत्य असत्यको मतलब थिएन, न्याय र अन्यायको मतलब थिएन, तर आफ्नो स्वार्थ, आफ्नो ईर्ष्या, आफ्नो घमण्ड पुरा गर्नको लागि येशूलाई चाहिँ मार्नै पर्छ, मार्नै पर्छ, मार्नै पर्छ भनेर सबैजना लागिरहेका थिए। त्यस कारणले गर्दा क्रुसमा रोमी सरकारको नियम अनुसार मारिसकेपछि नियम कानुन अनुसार फेरि त्यो बिचमा झिक्ने कुरा आउँदैन हैन। ठुल्ठुलो किला नै ठोकेर त्यहाँ झुन्ड्याइसकेको थियो। अनि यहाँ मृत शरीर, मृत शरीर भनेर यहाँ भनिरहेको येशू ख्रीष्ट साँच्चै नै मरिसक्नु भएको थियो, बलिदान भइसक्नु भएको थियो। अब यो अगमबानी भविष्यवाणी पुरा हुने कुरा चाहिँ के छ त भन्नु, उहाँको लास चाहिँ एउटा धनीको चिहानमा राखिनेछ, एउटा धनी मानिसको चिहानमा राख्ने। यहाँ युसुफ चाहिँ एकदमै धनी मानिस, तर येशू ख्रीष्टकै चेला रहेछ भित्रभित्र। अनि आफ्नै लागि बनाएको चिहान कोही पनि त्यहाँ राखेको थिएन अरे। आफू मर्नुभन्दा अगाडि नै एउटा घर जस्तो बनाएर, कोठा बनाएर होइन, त्यस्तो राख्ने उनीहरूको चलन। धनीहरूको चाहिँ पहिले नै चिहान बनाएर म मऱ्यो भने चाहिँ यहाँ यसरी राख्ने है भनेर सबै परिवारलाई, छिमेकीहरूलाई, जो जसलाई भन्नुपर्ने हो त्यसरी बनाउँथ्यो। अनि यहाँ धनी मानिसको चिहानमा येशू ख्रीष्टलाई राखिनेछ भन्ने कुरा पनि भविष्यवाणी पुरा भएको छ। यहाँ मलमलको कपडाले बेरेर यहाँ भनेको छ, तिनले चट्टानमा खोपेर बनाएका आफ्नै नयाँ चिहानमा त्यो राखे र चिहानको मुखमा एउटा ठुलो ढुङ्गा गुडाइदिएर बन्द गरिदिए र त्यहाँबाट तिनी गए। र त्यहाँ हेरिराख्नेहरू गालिलदेखि आएका ख्रीष्ट येशूका चेला चेलीहरू, विश्वास गर्नेहरू गालिलदेखि नै पछि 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 आएर यरूशलेमसम्म आएर येशू ख्रीष्टलाई दुःख दिएको, क्रुसमा टाँगेको, त्यहाँ भुइँचालो गएकोदेखि लिएर सबै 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 उनीहरूले हेरिराखेका थिए। अझ चिहानमा लगेको ठाउँसम्म पनि गइराखेका थिए। अनि यहाँ भनिरहेको छ अन्तिम 61 पदमा, चिहानको सामुन्ने मरियम मग्दलिनी र अर्को मरियम पनि बसिरहेका थिए भनेर भन्दछन्। त्यसकारण त्यो चिहान भुल हुन सक्दैन, मिस्टेक हुन सक्दैन। उनीहरूले बिर्स्यो होला, अर्को चिहानमा गयो होला भनेर आजभोलि किताब लेख्नेहरूले होइन, नास्तिक भनौँ या विरोधीहरूले त्यस्तो त्यस्तो खालको किताबहरू लेखेको पनि हामी पाउँछौँ। चिहानै चिनेन होला, अर्को चिहानमा गयो होला, त्यस्तो खालको कुराहरू त्यहाँ हेरिरहेछ, गइरहेछ, त्यति टाढा होइन, होइन, त्यहाँ हिँडेरै पुग्ने ठाउँमा कसरी चाहिँ भुल्न सक्छ र, होइन, त्यो कुराहरू पनि। अर्को चाहिँ यहाँ एउटा ठुलो ढुङ्गा गुडाइदिए भनेर भनेको छ।
इच्छा त लागेको थियो मलाई यो कम्प्युटर के के चलाउनु त आउँदैन, नत्र भनेदेखि त्यो जुन चाहिँ चिहान बनाएको छ अनि ठुलो हैन ढोका छ, अनि त्यसमा चाहिँ ठुलो एउटा ढुङ्गा, अलिकति ओभल भन्छ अङ्ग्रेजीमा, त्यो अन्डा आकारको भनौँ न, अनि गोलै चाहिँ नभए पनि यस्तो खालको, अनि त्यस्तो ढुङ्गा त्यहाँ राखेको थियो, अलिकति ओभल। त्यो ढुङ्गाको आकार, नाप, त्यसको वजन, वेटलाई हेर्ने हो भनेदेखि के भन्छ भन्दा 1 फिट त त्यो ढुङ्गाको चौडाइ मात्रै थियो अरे। हामी इँटाको यता साइडमा हुन्छ नि 1 इन्ची 2 इन्चीको होइन, त्यो ढुङ्गाको चौडाइ मात्रै 1 फिटको, अनि त्यसको डायमिटर भन्छ गोलोमा यसरी तपाईँले नाप्नुभयो भने एक कुनाबाट अर्को बिचबाट नाप्यो भने चाहिँ 6 फिटको है। अनि त्यसको वजन कति त रहेछ त भन्दा 2 टन अथवा 2000 किलोग्राम है, 2000 किलोग्राम। अब एउटा मान्छे 100 किलोग्रामको मान्छे मरेको मान्छे बोक्न त कति भारी हुन्छ, गाह्रो हुन्छ होइन। अब 2000 किलोग्रामको ढुङ्गा तपाईँ विचार गर्नुहोस् कसरी राख्यो होला त्यो पनि। अब कस्तो चलन छ भन्दा यस्तो खालको खाल्डो खनिरहेको हुन्छ अरे, यता ब्लक नै हुन्छ यस्तो, अनि अलिकति माथि चाहिँ त्यो ठुलो ढुङ्गा राखिराखेको हुन्छ, अनि त्यहाँ अर्काइराखेको हुन्छ। अनि त्यो बिस्तारै त्यसलाई बिस्तारै बिस्तारै त्यो अड्काइराखेको केही अब त्यसको ढुङ्गो के छ त्यो निकालेपछि चाहिँ बिस्तारै ढकेलेपछि गर्लम्बै यहाँ यस्तो प्रकारले बन्द हुन जान्छ। यहाँबाट खस्ने कुरै आएन, यस्तो लक छ, अनि माथि त झन् उकाल्नै सक्दैन, अनि यता पनि लक भएको कारणले गर्दाखेरि त्यो ढुङ्गा कसैले पनि हटाउन सक्दैन, कि माथि नै गुडाएर पठाउनु पर्छ कि घचेर यतै पल्टाउनु पर्छ, नत्र उता जाने र यता जाने कुरा सक्दैन। अब माथि पनि घचेर्न सक्ने कुरै आउँदैन। अनि त्यो पनि 2000 किलोग्रामको होइन, 2 टनको, अनि त्यो ढुङ्गा। अब कति मानिसले के भन्छन् त भन्दाखेरि यो ढुङ्गा पनि येशू ख्रीष्ट आफैले घचेरेर निस्क्यो भनेर भन्छन्। बिहान चिसो हुँदै आउँदाखेरि अनि फ्रेस भयो, ताजा भयो, त्यस कारणले गर्दाखेरि येशू ख्रीष्ट आफै आएर यसो यसो गरेर ढुङ्गालाई घचेर निकालेर भाग्यो होला भनेर भन्छ। अब सम्भवै नभएको कुरा चाहिँ मानिसहरू पत्यार गर्ने, कुराकानी गर्ने दन्त्य कथाहरू चाहिँ, तर भएको घटनाको कुरा चाहिँ पत्यार गर्न मानिसलाई गाह्रो। त्यसकारण यो ढुङ्गाकै कारणले गर्दाखेरि पनि येशू ख्रीष्ट च्यानबाट निस्कने त सम्भवै थिएन, असम्भव। तर त्यसमा पनि येशू ख्रीष्टका चेलाहरू आएर, 100 जना नै आएर त्यहाँ कुरुवा बसेका गार्डहरू, सिपाहीहरूलाई पनि कुटेर पिटेर अनि त्यसपछि चाहिँ येशू ख्रीष्टलाई लास चोरेर लगेर अनि हाम्रो प्रभु जीवित हुनुभयो, येशू ख्रीष्टले जस्तो जस्तो भन्नुभएको थियो त्यस्तै त्यस्तै भयो भनेर भन्ला। अहिले त यस्तो हल्ला र त्यो कुराले गर्दा सबैजना क्रिस्चियन भइसक्यो। अब फेरि यो कुरा भयो भने त पहिलाको दशाभन्दा यो चाहिँ ठुलो दशा हुनेछ भनेर यहुदी, फरिसी, पण्डितहरू, विरोधीहरू सबै बिहानै शनिबार पिलातस कहाँ गएर के भन्न गएको छ त? यहाँ भन्दछ भोलिपल्ट अर्थात् तयारीको दिनको भोलिपल्ट, तयारीको दिन भने शुक्रबार, अनि उनीहरूले राखेर गएको थियो होइन। भोलिपल्ट, तयारीको दिनको भोलिपल्ट मुख्य पुजारीहरू र फरिसीहरू पिलातस कहाँ भेला भए र भने, हजुर हामीलाई याद छ। उनीहरूलाई सबै याद रहेछ, बरु चेलाहरूले याद गरेन, चेलाहरूले त्यो कुरालाई विश्वास गर्न सकेन। तर यो मान्छेहरूले चाहिँ याद गरिरहेको रहेछ। के याद गरिरहेको रहेछ त भन्दा, त्यस थगाले जिउँदो छँदा 3 दिनपछि म फेरि उठ्नेछु भनेर भनेको थियो। ठगाले येशू ख्रीष्टलाई ठगा, आफैहरू ठगाहरू, चोरहरू होइन, ईर्ष्या, घमण्ड, डाहा गर्नेहरू छन्। अब उनीहरूले चाहिँ येशू ख्रीष्टले भन्नुभएको कुरा चाहिँ पुरै याद गरेर रहेछ। अब रिसमा जे पनि भन्छ होइन, यहुदी फरिसी शास्त्रीहरू आएर चाहिँ के भन्छ त भन्दा त्यो ठगाले यस्तो यस्तो कुरा गरेर गएको छ है, त्यस कारण हजुरले चाहिँ यस्तो चाहिँ गर्नु पर्यो, यो चाहिँ एकदम होस गर्नुपर्छ। 3 दिनसम्मको कुरामा यहाँ भनिराखेको छ, 3 दिनमा म मरेर पनि जीवित हुन्छु भनेर भनेको छ यो ठगाले भनेर त्यहाँ कुरा उनीहरूले बुझेको रहेछ। अब पहिला चाहिँ दोष लगायो, 3 दिनमा म यो मन्दिर बनाइदिन्छु भन्दाखेरि चाहिँ मन्दिर भड्काउँछु भनेर यसले भने यसलाई चाहिँ अब दोष चाहिँ मन्दिर भड्काउँछु भनेर लगाएको थियो। तर उनीहरूले पनि बुझेको त रहेछ येशू ख्रीष्टले आफ्नो शरीरलाई नै तेस्रो दिनमा म फेरि जीवित हुन्छु भनेर भन्नुभएको रहेछ, होइन? तर उनीहरूले चाहिँ यहाँ अब सम्झँदै यो कुराहरू गरिरहेको छ कि त्यस ठगाले जिउँदो छँदा 3 दिनपछि म फेरि उठ्नेछु भनेको थियो, यसकारण तेस्रो दिनसम्म त्यो च्याहान सुरक्षित राख्नु पर्यो। कसरी राख्नु त? त्यो च्याहानलाई चाहिँ सुरक्षित राख्नु पर्यो। हुकुम गर्नुहोस्, नत्र त फेरि त्यसका चेलाहरूले आएर त्यो चोरेर लैजालान् र त्यो त मरेकोबाट जीवित भई उठ्यो भनेर हल्ला गर्नेछन्। यो घटना, यो जुन पछि हुने घटनाको कुराहरू छ, यो चाहिँ पछिल्लो घटना चाहिँ पहिलोको भन्दा पनि धेरै नराम्रो हुनेछ भनेर पिलातसलाई सल्लाह दिन गयो र गार्डहरू पनि सिपाहीहरू पनि माग्यो र साथै उनीहरूले त्यो ढुङ्गालाई सिल पनि गरेर छाप पनि लगायो अरे, कसैले छुन नपाउने है, यो भित्र कोही पनि आउनु पनि नपाउने, ढुङ्गामा त छुनु पनि नपाउने। त्यस्तो प्रकारले बिहानै कोही मान्छे पनि त्यहाँ आउने जाने नभएको अवस्थामा नि भोलिपल्टै तुरन्तै गएर यो कुराहरू गरेको छ। अब च्याहानलाई सुरक्षित राख्नको निम्ति सबै कुराहरू उनीहरूले गरेको छ। अनि पिलातसले पनि शैलीसँग के भनेको छ त? पिलातसले तिनीहरूलाई भने, तिमीहरूको आफ्नै पहरा छँदैछ, जति पनि सिपाहीहरू खटाएको पनि छँदैछ, जाऊ तिमीहरूले सकेसम्म सुरक्षित राख, सकेसम्म सुरक्षित राख, कोही मान्छे त्यहाँ पस्न नपाओस्, कोही मान्छेले ढुङ्गा छुन नपाओस्, कसैले चोरेर लान पनि नपाओस्, तर तिमीहरू आफैले नै कसरी गर्नुपर्ने, जति गर्नुपर्ने हो त्यो च्याहानलाई सुरक्षित राख भनेर उनीहरू आफैले नै सबै कुराहरू गरेको हामी पाउँदछौँ। सुरक्षित राख। तब तिनीहरूले गएर ढुङ्गामा पनि छाप मोहर लगाए र पहरादारहरू पनि खटाएर च्याहानलाई सकेसम्म सुरक्षित राखे। अब यही नै कुरा नै झन् बलियो प्रमाण भयो, हैन? नत्र भने चोरलाई हो नि भन्ने खालको कुरा गर्न सक्थ्यो होला यदि उनीहरूले यो कुरा नगराएको भएदेखि, उनीहरूले यो कुरालाई फेरि सुरक्षित नराखेको भएदेखि बरु त्यत्तिकै आरोप लाउन पाउँथ्यो होला। अब यो गरेर पनि, सिपाहीहरू थपेर पनि, छापमोहर लाएर पनि, सबै कुरा गरेर पनि फेरि चोरेर लग्यो। अनि हामीलाई हैन, हामी आफै त्यसमा छौँ भनेदेखि न्यायाधीशको रूपमा फेरि भन्न आउँछ, थप्पड दिनुपर्ने, हिजै सबै कुरा गरेर जति चाहिने लैजाऊ भने गरे होइन भन्ने हुन्छ नि, होइन? सबै कुरा त भइसकेछ, आफूले भने जति सबै कुरा थियो, अहिले पनि चोरेर लग्यो भन्छस् भन्ने खालको कुरा आउँछ। त्यसकारण यो चाहिँ साँचो प्रमाणित हैन, येशू ख्रीष्ट चाहिँ साँच्चै नै यो मानिसको शक्तिले होइन। मानिसको शक्तिले भएदेखि येशू ख्रीष्ट त कहिले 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 पनि त्यो च्यानबाट निस्कन सक्ने कुरा पनि आउँदैन। साँच्चै जीवित भएर आएको भए पनि त्यहीँ निसासेर मर्नु नै पर्थ्यो। यदि फ्रेस भएर मात्र आएको भए त, ताजा भएर मात्र आएको भए त, चिसोको कारण ताजा भएर आयो के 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 भन्थ्यो। अनि यहाँ त सिल छाप लगाएर त्यहाँ तहर के अरे त्यो गार्डहरू अझ आर्मीहरू सकेसम्म पहरादारहरू त्यहाँ सुरक्षितको लागि फेरि खटाएको कुराहरू, च्याहानलाई सुरक्षित राखेको कुराहरू छ, त्यहाँ चोरेर लाने कुरै आउँदैन। येशू ख्रीष्ट मृत शरीर, मृत शरीर, मृत शरीर प्रमाणित भएर पिलातसले ल लैजानु त लैजानु भनेर अनि मुखदेखि लिएर टाउकोदेखि घाँटीदेखि लिएर पैँतालासम्म त्यो कपडाले बेरेर, हैन, कपडाले बेरेर च्याहानमा राखेको थियो।
सबै प्रमाणित हो। अब यो भित्रको कुरामा हामीले हेर्दाखेरि हैन, यो भित्र यो शनिबारको दिनसम्म येशू ख्रीष्टले के गर्नुभयो होला, हामीलाई त्यस्तो लाग्न सक्छ हैन। येशू ख्रीष्टले त्यो दिन चाहिँ के गरिराख्नु भएको होला भन्ने कुरा हामीलाई लाग्न सक्छ। यहाँ पत्रुसको एउटा पत्र छ। तपाईँले पत्रुसको पत्रमा चाहिँ शनिबारको दिन येशू ख्रीष्टले के गर्नुभएको रहेछ त भनेर त्यहाँ अलिकति बुझाएको कुरा हामी पाउँदछौँ। यो चाहिँ पहिलो पत्रुस 3 अध्यायमा, पहिलो पत्रुस 3 अध्यायमा, पहिलो पत्रुस 3 अध्यायको 18 पददेखि 22 पदसम्म एकचोटि हामी हेर्छौँ। त्यो शनिबारको दिनमा शरीर मात्रै त्यहाँ चिहानमा हो, तर उहाँको आत्मामा फेरि उहाँ चाहिँ हाम्रो भाषामा नरकमा, हैन, नरकमा गएर, पातालमा गएर पहिले मरेर गइसकेका राखेका ती मृत आत्माहरूलाई, शरीरमा मरेका तर आत्मामा जीवित तर नरकमा दुःख पार बसेका मानिसहरूलाई घोषणा गर्न गएको, अनि यहाँ त प्रचार गर्न गएको भन्ने शब्द चलाएको छ। तपाईँले 18 पददेखि हेर्नुहोस्, त्यो काम चाहिँ शनिबारको दिन प्रभु येशू ख्रीष्टले गर्नुभएको थियो। किनभने हामीलाई परमेश्वर कहाँ ल्याउन ख्रीष्ट पनि पापहरूका निम्ति सदाको लागि एकचोटि मर्नुभयो। सदाको लागि एकचोटि हो, वान्स फर एभर। यो फेरि फेरि दोहोरिएर मारिने मर्ने कुरा छैन। सारा संसारको पापी मानिसलाई पापको लागि चाहिँ एकचोटि हो, एकचोटि ख्रीष्ट येशू मर्नुभएको थियो। उहाँ शरीरमा मारिनुभयो, धर्मीजन अधर्मीजनहरूको निम्ति, दुवैको निम्ति उहाँ शरीरमा मारिनुभयो, तर आत्माद्वारा जीवित पारिनुभयो। यसै आत्मामा उहाँ जानुभयो र कैदमा परेका आत्माहरूलाई पनि प्रचार गर्नुभयो। कैदमा परेका आत्माहरू भनेको चाहिँ मरेर गएको, विश्वास नगरेका आत्माहरूलाई पनि त्यो दिनमा ख्रीष्ट येशू आत्मामा महिमित शरीरमा गएर त्यहाँका मानिसहरूलाई प्रचार गर्यो भनेर भनेको छ। यो प्रचार गर्यो भन्दा हामीलाई लाग्छ सुसमाचार प्रचार गर्यो होला, त्यहाँ पनि मौका पो हुन्छ कि, होइन? आरसीको एउटा मिसकन्सेप्सन चाहिँ त्यही नै कुरा हामी पाउँछौँ, कन्सेप्टको कुराहरू चाहिँ त्यहाँ पनि मौका हुँदो रहेछ नि। शरीरमा अहिले जति नै पाप गरेर गए पनि त्यहाँ फेरि सुनाउन आउँदा त हामी विश्वास गरिहाल्छौँ नि भन्ने खालको नरकबाट कहाँ सक्नु, त्यो अझ हुनै नसक्ने कुरा हो। तर त्यस्तो खालको विचारको कुराहरू पनि मानिसले गर्छन्। तर यहाँ के भन्छ त, आत्मामा त्यहाँ जीवित पारेर त्यसपछि उहाँ जानुभयो, कैदमा परेका आत्माहरू उहाँले प्रचार गर्नुभयो। अनि यो प्रचार गर्नुभयो भन्ने शब्द चाहिँ खासमा घोषणा गर्नुभयो भन्ने हो। प्रोक्लेम भन्ने कुरा, प्रचार पनि भन्छ, प्रोक्लेम भनेपछि त्यस कारण डिक्लेयर, प्रोक्लेम, यो चाहिँ घोषणा गरेको कुरा हो। के भनेर घोषणा गरेको छ त, तल पढ्दै जाँदा थाहा हुन्छ। ती आत्माहरूले प्राचीन कालमा, पहिला पहिलाको नुहाको समयदेखि है, नुहाको समयमा अत्यारी गरेकाहरू, नुहालाई घृणा गरेकाहरू, परमेश्वरमा विश्वास नगरेका, पढ्दै जानुहोस् यहाँ, होइन, ती आत्माहरूले प्राचीन कालमा आज्ञा पालन गरेनन्, परमेश्वरको वचन पालन गरेनन्, इन्कार गरे। जब नुहाको समयमा जहाज बनाउँदा परमेश्वरले धैर्य धारण गरी पर्खिरहनु भएको थियो, तर झन् खिसी गर्यो। अहिलेको शास्त्री फरिसी यहुदीहरूले जस्तै नि झन् खिसी गर्यो, झन् खिसी गर्यो, झन् ईर्ष्या गर्यो, होइन? नचाहिने कुराहरू, यस्तो पहाडमा जहाज बनाएर बौला भयो कि क्या हो, कहिले पानी पर्ने, कहिले के हो, होइन? अब त्यति बेला अब त्यस्तै अवस्था पनि थियो, पानी नै परेको थिएन अरे त्यो समयमा। ल त्यति बेलासम्म पानी नै परेको थिएन अरे। अब त्यो कुरामा विश्वास गर्नु कति गाह्रो कुरा थियो। तर पनि नुहाले परमेश्वरले भन्नुभएपछि हुनसक्छ, मरुभूमिमा पनि पानी हुनसक्छ, खोला बगाउन सक्नुहुन्छ, परमेश्वरले चाह्यो भने हुन नसक्ने कुरा केही पनि छैन। अनि त्यो चाहिँ नुहाले विश्वास गर्यो, परिवारले मिलेर जहाज बनायो।
तर अरू मानिसहरू सबैले घृणा गर्यो, हेप्यो, इन्कार गर्यो, परमेश्वरको वचनमा विश्वास गर्न आज्ञा पालन गरेनन्। त्यसकारण यहाँ भनिराखेको छ, जहाज बनाउँदा परमेश्वरले धैर्य धारण गरी पर्खिरहनु भएको थियो। त्यस जहाजमा थोरै अर्थात् 8 जना मात्र पानीद्वारा बचाइएका अथवा बाँचिएका थिए, बचाइएका थिए। यही पानी आजभोलिको उसमा यहाँ भनेको छ, यही पानी चाहिँ बप्तिस्माको एउटा रूप हो जसले तिमीहरूलाई बचाउँछ। यो शरीरको मैला हटाए जस्तो होइन, तर शुद्ध विवेकको निम्ति परमेश्वरतर्फको एउटा प्रतिज्ञा हो, जसले मृतकबाट भएको येशू ख्रीष्टको पुनरुत्थानद्वारा तिमीहरूलाई पनि अब यो बचाउने कुरा छ, पुनरुत्थानद्वारा बचाउँदछ। येशू ख्रीष्टको मृत्युबाट जीवित हुनुभएकोबाट हामीलाई पनि बचाउने, पुनरुत्थान दिने कुरा यहाँ बताएको छ। अनि पातालमा गएर शनिबारको दिनमा ख्रीष्ट येशू त्यति बेला पनि एक्टिभ, हैन, एक्टिभ भनौँ, क्रियाशील। अनि त्यहाँका मानिसहरूलाई ल तिमीहरूले यो भनेको कुरा जुन हैन परमेश्वरले भन्नुभएको कुरा, नुहाको मार्फतबाट गर्नुभएको कुरा तिमीहरूले विश्वास गरेनौ, यी म यही हुँ। अनि त्यति बेला त्यो जहाज पनि येशू ख्रीष्टको एउटा नमुनाको रूपमा, येशू ख्रीष्ट सुरक्षाको लागि जहाज, हैन, जहाजको रूपमा र परमेश्वरले खटाउनु भएको, प्रयोजनमा ल्याउनु भएको कुरा थियो। तर मानिसले पत्यार गरेनन्। त्यस्तै अरू धेरै समयको कुराहरू पनि हामी पाउँदछौँ। विभिन्न प्रकारले एउटा येशूको नमुनामा, चित्रणमा हामी पुरानो करारमा हेर्दै गयौँ भने धेरै भागहरू हामी पाउँछौँ। तर उनीहरूले विश्वास गरेनन्, इन्कार गरे। त्यसकारण त्यो व्यक्तिहरूलाई अब ल हेर्नु, मेरो विषयमा जे जति कुराहरू गरेको थियो यो साँचो हो, अब तिमीहरू चाहिँ दण्डको निम्ति नै अब घोषणा भएको छ भनेर त्यहाँको मानिसहरूलाई पनि, त्यो आत्मामा रहेका मानिसहरूले त्यहाँ थुपारिराखेका आत्माहरूलाई पनि येशू ख्रीष्टले गएर घोषणा गर्न गएको, त्यो डिक्लेयर गरेको कुरा मात्रै हो यो। उनीहरूलाई सुसमाचार सुनाएको होइन, उनीहरूलाई त्यो फेरि ग्रहण गर्ने मौका दिएको चाहिँ होइन है। त्यसकारण हामी मानिसहरू पनि अहिले बाँचुन्जेलसम्ममा हामीले ख्रीष्ट येशूलाई विश्वास गर्छौँ भने हामीको निम्ति मुक्ति छ, अनन्त जीवन छ। तर मरिसकेपछि चाहिँ फेरि मौका पाउला कि त्यो सोचमा हामीहरू बस्नु हुँदैन। त्यहाँ कुनै पनि अरू दोस्रो चान्स, दोस्रो मौका छैन। यही संसारमा बाँचुन्जेलसम्ममा हामीले ख्रीष्ट येशूलाई मेरो प्रभु, मेरो मुक्तिदाता भनेर स्वीकार गर्नुपर्छ। हाम्रो आफ्नो आफ्नो पापलाई पश्चाताप गर्नुपर्छ, स्वीकार गर्नुपर्छ। प्रभु, म एक पापी हुँ, तपाईँ मेरो निम्ति कलवरी क्रुसमा बलिदान हुनुभयो, रगत बहाउनु भयो। त्यति मात्र होइन, तपाईँ तेस्रो दिनमा फेरि बौरी उठ्नुभयो, जीवित हुनुभयो, मृत्युबाट जीवित हुनुभयो, पुनरुत्थान हुनुभयो, होइन, रिजुरेक्टेड, रिजुरेक्सन भयो। यसकारण तपाईँ नै मसीह हुनुहुन्छ भन्ने कुरा प्रमाण भयो। त्यसकारण म तपाईँमा विश्वास गर्छु। मेरो पहिला पहिलाको जति पनि अविश्वासका कुराहरू थिए, तपाईँलाई घृणा गरेँ, यो गरेँ, त्यो गरेँ, मलाई माफ गर्नुहोस्, होइन, मेरो मिसअन्डरस्ट्यान्डिङको कुरा मैले नबुझेकोले गरेको। अनि हामी सबैले नै येशू ख्रीष्टलाई आफ्नो प्रभु र मुक्तिदाता भनेर विश्वास गर्नुपर्छ र हाम्रो जानी नजानी गरेको, होइन, जन्मेदेखि नै भनौँ न, जानी नजानी गरेको पापलाई, अधर्मका कामहरूलाई हामीले स्वीकार गरेर पश्चाताप गर्नुपर्छ। अनि यहाँ यही नै कुराहरू गरेको हामी पाउँदछौँ। त्यस कारणले गर्दाखेरि येशू ख्रीष्टलाई जति पनि उनीहरूले सबै त्यो चिहानको कुरा, सुरक्षादेखि लिएर यसलाई चाहिँ कसैले पनि छुन पनि नपाओस्, यो मरेको मरेकै होस्, होइन, त्यहीँ भित्री कुहेर जाओस् भन्ने चाहिँ फरिसी शास्त्रीहरूको कुरा थियो। तर परमेश्वरको योजनामा त त्यो थिएन। परमेश्वरको योजनामा त मृत्युमाथि पनि विजय छ है।
येशू ख्रीष्टमा त्यो विजय आज हामीलाई पनि दिनुभएको छ र हामी क्रिस्चियनहरू पनि त्यही पुनरुत्थानमा मृत्युबाट फेरि हामी पनि जीवित हुनेछौँ। येशू ख्रीष्ट एउटा नमुना मात्रै, येशू ख्रीष्ट एउटा बिउ मात्रै हो भनेर बाइबलमा बताएको कुरा हामी पाउँदछौँ। त्यस कारणले गर्दा ख्रीष्ट येशूमा भएकाहरू, विश्वास गरेकाहरू, हामी शरीरमा मरे तापनि हाम्रो आत्मिकी जीवन कहिले पनि मर्ने छैन। मर्न त अरूहरूको पनि मर्दैनन्, तर नरकमा दुःख कष्ट एकदमै गाह्रो परिस्थितिमा बाँच्नुपर्ने हुनेछ भने हामी चाहिँ स्वर्गमा आनन्दसँग, रमाइलोसँग, शान्तिसँग परमेश्वरसँग हामी सदा सदाको लागि बाँच्न पाउँछौँ, बस्न पाउँछौँ। त्यस कारणले गर्दा हामीले येशू ख्रीष्टलाई विश्वास गर्नुपर्छ। यो प्रमाणित कुरा हो, यो कसैले पनि बनाएको कुरा होइन, यो सबै परमेश्वरले नै सबै कुराहरू गर्नुभएको। येशू ख्रीष्ट आज जीवित हुनुहुन्छ, चिहान रित्तो छ अनि त्यो ढुङ्गा गुडाएर माथितिर, त्यो पनि माथितिर गुडाएर राखेको छ अरे, जस्तोको त्यस्तै। अनि ख्रीष्ट येशूमा निको पार्ने शक्ति छ भने आज पनि सारा संसारभर येशूको नाउँमा धेरै किसिमको रोग बिमारहरू निको भइराखेको छ, येशूको नाममा निको पारिएको छ। मानिसको जीवन एकदमै अचम्म रीतिले परिवर्तनहरू हुँदै आइराखेको छ, भइराखेको छ। डाका जस्तो, जड्या जस्तो, हैन, चोरहरू, एकदमै नराम्रो मानिसहरू, तर प्रभुसँग इन्काउन्टर भन्छ नि, भेटघाट हुँदा, प्रभुसँग भेट्दाखेरि उनीहरूको जीवन परिवर्तन भएर एकदमै सज्जन, असल, राम्रो व्यक्तिहरू बनिँदै गएको कुराहरू हामी पाउँदछौँ। फेरि पहिला पहिलादेखि सबै देशमा शनिबारै हो छुट्टी, शनिबार नै बिदा हो। तर येशू ख्रीष्टको पुनरुत्थान, येशू ख्रीष्ट मरेकोबाट फेरि जीवित हुनुभएको आइतबारको दिन हो। त्यस कारणले गर्दा सारा संसारभरि नै आजसम्म पनि आइतबार छुट्टी छ। नेपालमा चाहिँ किन शनिबार त भन्ला, होइन? नेपालमा शनिबार गर्दै आइराखेको छ, तर अरू ठाउँहरूमा हामीले हेर्ने हो भनेदेखि आइतबारको दिन नै त्यो पहिलो दिन भनेर, पुनरुत्थानको पहिलो दिन भनेर आइतबारकै दिन नै सबै बिदा, छुट्टी, सेवा, सङ्गति सबै कुराहरू आइतबार नै हुँदै आइराखेको कुरा हामी पाउँछौँ। यी सबै के हो त? इतिहास र ऐतिहासिक प्रमाणको कुराहरू हामी यहाँ पाउँदछौँ। त्यस कारणले गर्दा यी सबै प्रमाण हुँदाहुँदै पनि यदि मान्छेले त्यसलाई इग्नोर गर्छ, अत्तेरी गर्छ, मान्दैन, बेमतलब गर्छ भने त्यो ऊ आफैले नै भविष्यको परिणाम भोग्नुपर्ने हुन्छ। किन बाइबलले र साथसाथै इतिहासले र साथसाथै अहिले भइरहेको घटनाका कुराहरू, मानिसको जीवन परिवर्तनको कुराहरू, आश्चर्य कर्महरू, यी सबैबाट अनि खाली चिहान, यी सबैबाट चाहिँ येशू ख्रीष्ट साँच्चै नै जीवित हुनुहुन्छ, त्यो प्रमाण भएको छ। अनि आइतबार मात्रै बौरी उठेर उहाँ स्वर्ग जानुभएको पनि होइन, 40 दिनसम्म। अब बाइबलमा भन्ने चलन चाहिँ 40 दिन 40 रात भन्ने चलन छ, होइन? 40 दिन 40 रातसम्म यही पृथ्वीमा रहेर एकैचोटि अलप भएको ग्याप, होइन, एकैचोटि नै नदेखिने भएको होइन। प्रभु येशू ख्रीष्ट चेलाहरू कहाँ, फेरि अरूहरू कहाँ धेरैपल्ट 40 दिनसम्म देखा पर्दै देखा पर्दै देखा पर्दै, प्रमाण दिँदै प्रमाण दिँदै, मेरो हात हेर, मेरो गोडाहरू हेर, होइन, मेरो कोखा हेर भनेर ख्रीष्ट येशूले प्रमाण दिँदै आफू जीवितपनको प्रमाण दिनुभयो। त्यसपछि मात्रै उहाँ जीवितै फेरि सबैको सामुबाट स्वर्गारोहण हुनुभएको। स्वर्गारोहण भनेपछि हाम्रो शब्दमा फेरि मरेकै जस्तै मनमा आउँछ होला, तर जीवित स्वर्गै जानुभएको, उठाए लानुभएको, स्वर्ग देखादेखि नै उहाँ स्वर्ग जानुभयो। अनि उहाँले यो पनि भनेर जानुभयो, म जसरी होइन अहिले तिमीहरूले म जसरी गएको देखिरहेको छौ त्यस्तै नै तिमीले म फेरि आएको देख्नेछौ, अरूहरूले देख्नेछन्। अनि ख्रीष्ट येशू फेरि पनि आउनुहुनेछ।
यो हाम्रो आशा हो, यो हाम्रो विश्वास हो। त्यसैको निम्ति नै हामीले आजसम्म पनि हामी जिराखेका छौँ। उहाँ जीवित, प्रमाणित, ऐतिहासिक प्रमाणित व्यक्ति हुनुहुन्छ, जीवित परमेश्वर हुनुहुन्छ। उहाँमा हामीले विश्वास गऱ्यौँ भने कुनै घाटा हुने छैन, कुनै पनि नराम्रो हुने छैन। ख्रीष्ट येशूमा विश्वास गर्नु चाहिँ हाम्रो निम्ति ठुलो फाइदा, राम्रो, सुरक्षित कुरा हो। त्यहाँ कुनै पनि प्रकारले शङ्का गर्नुपर्ने केही कुरा छैन। येशू ख्रीष्ट साँच्चै नै जीवित हुनुहुन्छ। सबै अगमबानी भविष्यवाणी पुरा गर्ने परमेश्वर नै हुनुहुन्छ। उहाँ जीवित भएर नै सबै प्रमाणहरू दिनुभएको छ। त्यसकारण अब हामीले गर्नुपर्ने काम कुरो चाहिँ परमेश्वरको इच्छा योजनाका कुराहरू उहाँले ख्रीष्ट येशूमा जसरी पुरा गर्नुभयो, ख्रीष्ट येशूले पनि आज हामीलाई भन्नुभएको कुरा के छ त? तिमीहरूले पनि हैन गएर सबै देश र सबै जातिका मानिसहरूलाई सुसमाचार सुनाऊ र चेला बनाऊ। अनि प्रभु भोज भनेर हामीले हरेक महिना पहिलो हप्ताको हामीले महिना महिनामा गर्दै आएका छौँ। कतिपल्ट कतिले हरेक हप्ता पनि गर्न सक्छ, कतिले हरेक घरेलु सङ्गतिमा पनि होइन गर्न सक्छ, त्यो बाइबलमा त्यो बताएको। तर पनि एउटा हलुका पनि नहोस्, नबिर्सने पनि नहोस् भनेर, बिर्सने पनि नहोस् भनेर अनि यो महिनाको एकचोटि भए पनि हामीले प्रभु भोज भनेर गर्दै आइरहेका छौँ। त्यो पनि के हो, उहाँले भन्नुभएको छ म नआउन्जेल, म नआउन्जेल भनेको के हो त? उहाँ आउनुहुन्छ। म नआउन्जेल, म होइन नआउन्जेल तिमीहरू बसिराख, पर्खिराख, म आउँछु है, त्यो काम गरेर आउँछु होइन भन्नुभएको छ। हामी कसैलाई पनि त्यसै भन्छौँ भने पर्खिरहन्छ, किनमेल गरेर आउँछ, यहीँ बसेर ल छोरी, यहाँ छोरा यहीँ बसेर आयो भनेर नानीहरूलाई छोराछोरीलाई राख्यो भने त्यो आउँछ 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 भनेर पर्खिराखेको हुन्छ। हामीलाई पनि त्यही नै कुरा प्रभुले भन्नुभएको छ। त्यसकारण उहाँको आगमन निश्चित छ, तर आज हो कि भोलि हो त्यो दिन मात्र हामीलाई उहाँले तोकेर दिनुभएको छैन। उहाँ नआउन्जेलसम्म मृत्युको प्रचार गर भनेर भनेको छ। किन उहाँ यस संसारमा आउनुभयो त? हामी पापी मानिसलाई उद्धार गर्नलाई क्रुसमा उहाँले आफ्नो जीवन दिनुभएको। त्यो चाहिँ हामीले हाम्रो छिमेकीलाई, आफन्तहरूलाई, हाम्रै परिवारलाई होइन, हाम्रो समाजलाई हामीले बताउनु चाहिँ पर्छ। त्यो चाहिँ परमेश्वरको काममा हामी संलग्न हुनु, सहभागी हुनु, परमेश्वरको इच्छामा आफूलाई पनि राख्नु हो। र यति नै राख्छु। परमेश्वरले तपाईँ हामीलाई आशिष दिउन्। यहाँ भनेअनुसार जसै येशू ख्रीष्ट हामीको निम्ति क्रुसमा मर्नुभयो अनि च्यानमा राखे तापनि सबै किसिमले शारीरिक सांसारिक कुरा गर्नु हो भने त्यो पुनरुत्थान हुने सम्भावना थिएन, तर परमेश्वरकै शक्तिले यो भएको कारणले गर्दा येशू ख्रीष्ट फेरि जीवित हुनुभयो। त्यस्तो ढुङ्गा पनि स्वर्गदूतले हटाएर स्वर्गदूत नै माथि बसेको कुरा त्यहाँ सबै सिपाहीहरूले पनि देखिराखेको थियो। अनि पछि तपाईँलाई हामीले यो 28 अध्यायमा हेर्दै गयो भने घुस दिएर, पैसा दिएर चोर लग्यो भनेर त्यस्तो प्रकारले होइन सिपाहीहरूलाई पैसा दिएर घुस खुवाएको कुराहरू हामी पाउँछौँ। यस्तो यस्तो मान्छेले गरेको थियो, तर उहाँ जीवित हुनुहुन्छ, त्यो पैसाले केही पनि गर्न सकेन। उहाँ त देखा पर्दै देखा पर्दै देखा पर्दै हेर्नुभयो। आउनुहोस् हामी सानो प्रार्थना गरौँ। हामी आफ्नो जीवन प्रभुमा समर्पण गरौँ। हामीले यो कुरालाई राम्रोसँग जानेर बुझेर विश्वास गर्ने र विश्वासमा बलियो भएर हामी अगाडि बढ्न सकौँ र प्रभुले दिनुभएको म्यान्डेट, प्रभुले दिनुभएको आज्ञा, आदेश, उहाँको इच्छा चाहना हाम्रो जीवनबाट पनि उहाँको राज्य विस्तारको कुरा नचिन्नेहरूले प्रभुलाई चिनुन्, अनन्त जीवन पाउन्, त्यो हाम्रो पनि उद्देश्य लक्ष्य हुनु पर्यो। ल हामी प्रार्थना गरौँ। सर्वशक्तिमान जीवित परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। तपाईँ परमेश्वर हामीलाई यति धेरै प्रेम गर्नुभयो, यति धेरै प्रेम गर्नुभयो, तपाईँले आफ्नो एकमात्र पुत्र ख्रीष्ट येशूलाई मानिस रूपमा पठाउनु भयो। खासमा तपाईँ परमेश्वर आफै हुनुहुन्छ, हामीलाई थाहा छ। प्रभु तपाईँले हाम्रो निम्ति जीवन दिनुभयो, येशू ख्रीष्टको नाउँमा जीवन दिनुभयो। मृत शरीर प्रमाणित भयो अनि तपाईँ मात्रै त्यो मृत्युमाथि विजय हुने, मृत्युलाई पनि अझ जित्न सक्ने तपाईँ मात्रै परमेश्वर हुनुहुन्छ भनेर तपाईँले प्रमाण दिनुभयो। आज हामीले यो पाएका छौँ, इतिहास प्रमाण छ। प्रभु, हामी तपाईँलाई धन्यवाद भन्दछौँ। आज तपाईँलाई हामीले विश्वास गर्न सक्यौँ। तपाईँ प्रभु येशू हाम्रो मुक्तिदाता, हाम्रो मित्र, हाम्रो गोठालो, हाम्रो पिताको रूपमा तपाईँ हुनुभएको छ। तपाईँ राजाको रूपमा हुनुहुन्छ। हामी धन्यवाद चढाउँदछौँ। हामी हरेकको जीवनमा तपाईँ बस्नुहोस्, राजा भएर हाम्रो जीवनलाई तपाईँले नि राज गर्नुहोस्, चलाउनुहोस्, तपाईँको इच्छा योजनामा हामीलाई चलाउनुहोस्। यही नै हाम्रो बिन्ती प्रार्थना छ। धन्यवाद सबै कुराको लागि। तपाईँ परमेश्वरले जस्तो इच्छा लाग्छ त्यस्तै प्रकारले हामीलाई चलाउनुहोस् भन्ने हाम्रो बिन्ती प्रार्थना छ। धन्यवाद सबै सबै कुराको लागि। हाम्रो बिन्ती प्रार्थना धन्यवाद तपाईँ येशू ख्रीष्टको नाममा चढाउँदछौँ। आमेन, आमेन।